लिँदै साइला रोएर केलायो करी मैले बुमारी खेलायो।
तीन चारवटा केटा त यसरी राख्नुहुन्थ्यो अरे लाइनमा।
आमा कहिले राख्यौँला त्यसले त्यत्तिकै मुखले भनिदिन्छ। ए हिँड्न भिडा होइन हिँड्न मन समय मलाई पनि लैजाऊ न बम्बईमा।
बेसरी नै जवानी चढे जस्तो छ तपाईँलाई। हो। नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग कुराकानी गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ को हुनुहुन्छ भनेर। निकै कपालहरू खैरो खैरो बनाएर होइन, लाली पाउडर लगाएर, रातो रातो गाला बनाएर आज चाहिँ मसँग लोक तथा दोहोरी गायिका हुनुहुन्छ कल्पना सुनार हुनुहुन्छ। उहाँसँग म आज एकदमै रमाइलो खालको कुराकानी गर्नेछु। पहिले त उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर स्वागत छ, नमस्ते।
आराम हुनुहुन्छ नि होइन?
एकदम आरामै छ।
दिन प्रतिदिन यति राम्री हुँदै जानुभएको छ, किन हो?
खै अब राम्रै त मेकअपले होला।
16 वर्ष त कट्नु भयो नि होइन?
16 डबल भइसके।
ए ओके, त्रिपलमा झन् सेक्सी भइन्छ भन्छ नि,
कहाँ तिर्पलमा त अब यो होला नि फेरि तिर्पल अनि कहाँ डबलसम्म त ठिकै हो।
चाउरी पर्छन् हो अहिले त चाउरी। ओके, चाउरी पनि हट्छ भन्छ नि यो जवानी आएर झन् त्रिपल आएपछि।
खै त्यो त अब धेरै फेरि अब त्यस्तै मेकअपहरू हुन्छ नि त, हेभी हेभी मेकअप अब ठुलो ठुलो मान्छेहरूले गरेर अब एकदम धनी धनीहरूले गरेर गराउन सक्छन् होला, हामीले सकिन्न।
त्रिपल एक्स कतिको हेर्नुहुन्छ? ए ओके,
हाम्रो त नेचुरली अब जस्तो छ त्यस्तै जिउने हो।
सकिनुहुन्न। ए ओके, त्रिपल एक्स कतिको हेर्नुहुन्छ
नै हेर्दिनँ आफ्नै अब गीतमै आफ्नै दुनियाँमा छु, एउटा मुभी पनि हेर्न पाउँदैन।
दुनियाँमा चाहिँ? ए ओके, कस्तो खालको मुभी हेर्नुहुन्छ हेऱ्यो भने?
हेऱ्यो भने यस्तै सेन्टिमेन्टलहरू जस्तो अब अलि दुःख लाग्दो त्यस्तै हेर्छु। पहिला हेर्थेँ अहिले हेर्दैन।
अँ
दुःख रुनी जस्तो मात्रै अब अलिअलि दुःख आइहाल्यो भने रोइहाल्ने हो, सिरानी नै भिज्छ त हो।
अँ किन रुनुहुन्छ धेरै तपाईँ?
अब त्यस्तै कुनै कुनै आफ्नो लाइफसँग मेल खान्छ नि त। अनि अब उसले हेर्दा हेर्दै बिचरा अब त्यस्तै हो, सोच्दा सोच्दै आँसु आइहाल्छ फेरि मलाई।
निकै चोट पाएर
चोट नपाए पनि आँसु आउँछ के, चोट पाएर होइन, त्यस्तो सिरियस मुभी हेर्ने नि आँसु आइहाल्छ।
होइन? ए ओके, समुद्र छ भनौँ न त्यसो भए आँखामा चाहिँ होइन
समुद्रै छ क्या है पूजा?
है? गहिराइमा डुबेर रुनुहुन्छ कि बिना कारण यतिकै रुनुहुन्छ?
होइन बिना कारण त किन रुने, बिना कारण त म यस्तै यहाँ भर्खर नै रुन्थेँ नि, भर्खर त हाँसिरहेको छु।
ए ओके, होइन, कति त यत्तिकै नि बोयफ्रेन्ड, त्यो भुपु बोयफ्रेन्डहरूलाई सम्झेर पनि रुन्छ भन्छन् नि।
होइन खै बोयफ्रेन्डलाई सम्झेर रुँदिनँ म।
रुनुहुन्न त्यस्तो चाहिँ? रुन मन लाग्दैन उसलाई सम्झेर चाहिँ?
अह लाग्दैन, अह यादै आउन अनि कहाँबाट सम्झे सम्झे पो अनि रुने हो।
याद पनि आउँदैन कहिले पनि?
अह कहिल्यै पनि आउँदैन।
त्यो बेलामा त चुम्मा चाटी गर्नुहुन्थ्यो होइन, पुरै अँगालोमा बाँध्नुहुन्थ्यो, अहिले चाहिँ किन बिर्सिनु भएको?
नै नै त्यस्तो बोयफ्रेन्डसँग त्यस्तो भएन नि त, चुम्मा चाटिने भएन, अँगालो पनि बेर्ने होइन, त्यही भएर होला।
के चाहिँ भयो त?
केही पनि भएन, डाइरेक्ट पनि भएन।
डाइरेक्ट भयो क्या?
अब त्यतिखेर फोनहरू अब हुन्थेन केही पनि, अब त्यस्तै हल्का कुराकानी हुन्थ्यो टाढा टाढा।
हजुर। किन उता उता सर्नुभएको? अलिकति आउनु न।
डर लाग्यो कि
ए ओके, मलाई देखेर?
होइन तपाईँलाई देखेर किन हुने
ए ओके, तीन चारवटा केटा त यसरी राख्नुहुन्थ्यो अरे लाइनमा।
आमा कहिले राख्यौँला त्यस्तो। अरे
राम्रै भएपछि धेरै मान्छेहरू पछि पर्छन् अरे नि।
त्यो त हो, पछि त पर्छन् होइन, प्रपोज पनि गर्छन्, तर अब आफूले त एक्सेप्ट गर्नु भएन नि।
गर्छन्। हजुर, तपाईँलाई के दिएर के अरे प्रपोज गर्छन्? फुल दिएर गर्छन् या
होइन फुल होइन, त्यत्तिकै मुखले भनिदिन्छ। हो नि,
मुखले भनिदिन्छन्? अरूले गर्दैनन् केही पनि, मुखले मात्रै बोल्छन् हो र?
मुखले मात्रै हो, अरू त के गर्न पाइयो त, छोए त कानुन लगाइहाल्छ नि, छुन त भएन टाढैबाट भने पनि हो कि नै भन्नु त।
मुखले बोलेको मान्छे त काम। ए ओके, हो है, त्यस्तो करेन्ट लाग्छ त्यसो भए।
लेडिजको फेरि नियम कडा छ है, जित हाम्रै हुन्छ, त्यही भएर अब त्यस्तो भन्न त भएन।
हजुर, ओके, तपाईँले त छुनुहुन्छ नि, उसले नछोए पनि।
मैले झन् किन छुने नि उसलाई, छुन
ओके, छोयो भने उस्तै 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 मजा आउँछ भन्छन् नि।
त्यस्तो मजा आउनु छैन। अब आइहाल्यो नि पहिला, अब बिहा गरेपछि होइन र, सबै चिज अब भोगिएपछि अब के चाहियो भइसकेपछि।
भइसक्यो। ओके, बिहापछि नै हुँदो रहेछ सबै कुरा, सबै कुरा बिहापछि नै हुँदो रहेछ।
बिहापछि नै भयो भन्दा हुन्छ।
माया प्रेममा पर्नेदेखि लिएर दुःख सुखका कुरा।
होइन, मायामा त पहिल्यै हो, अब पहिल्यै बिहाभन्दा पहिल्यै माया भएर त्यसपछि नै बिहा भएको मेरो होइन, लभ गरेर।
हजुर। ए ओके, कति वर्ष तपाईँ लभ गर्नुभयो, डेटिङ बस्नुभयो?
हाम्रो त्यस्तो धेरै वर्ष भएन, 5-6 महिना जति
त्यति भयो। त्यतिमा चाहिँ तपाईँले स्वीकारिहाल्नुभयो, दिलको ढोका खोलिदिइहाल्नुभयो,
बिहा गरिहालेँ।
मुटुभित्र राख्नुभयो।
हजुर।
कस्तो हुँदो रहेछ मुटुमा राख्दाखेरि?
अब कस्तो
गरुङ्गो हुँदो रहेछ, हलुङ्गो हुँदो रहेछ?
मुटुमा राखेपछि सकेपछि त कस्तो गरौँ न हलुङ्ग, अब बिर्सेँ जता जान्छु देखिने है, अब जहाँ जाँदा पनि राति निद पनि नलाग्ने, अब त्यस्तो कतिखेर कुरा गरौँ, चटपटी हुने, त्यही त
सेमै। छटपटी हुने, चटपटे खा जस्तै
चटपटे खाए जस्तै।
होइन? ल ओके, अब एउटा गीत सुनाउन त।
हजुर। अतालिँदै साइला रोएर केलायो करी मैले भुमरी खेलायो, अतालिँदै साइला रोएर केलायो भुमा करी मैले भुमरी खेलायो, करी मैले भुमरी खेलायो।
निकै लजाउनुहुन्छ तपाईँ है?
लजाउनु त होइन, अलिक गीत नआएर त्यस्तै उस्तै भयो, भएको आएन।
गीत चाहिँ नआएर गायिका मान्छेले त्यस्तो भन्न कहाँ सुहाउँछ त नि है?
ओके, अब त्यस्तै हो।
होइन, त्यो पनि तपाईँ निकै लजाउनुहुन्छ।
गीत गाउँदा है
गीत गाउँदा मात्रै होइन, केटाहरूलाई देखेर पनि तपाईँ बेसरी लजाउनुहुन्छ जस्तो लाग्यो।
ल हेर, होइन त्यस्तो त
हो, बेसरी नै जवानी चढे जस्तो छ तपाईँलाई। हो हो नि।
होइन, लजाउने होइन, अलि मेरो ह्याबिटै त्यस्तै छ कि अब हाँस्ने बोल्ने अलि फ्रेङ्कली छु, अब त्यही भएर नि त्यस्तै सोच्छन् मान्छेले।
हजुर हजुर
अब अरू जस्तो अलि गम्भीर भएर होइन बस्ने अलि उस छैन,
हजुर, चञ्चले टाइपको हुनुहुन्छ भनौँ न।
अलि अनुशासित भन्दा पनि अनुशासित त छु, त्यही अलि चञ्चलै बानी छ कि, अलि फ्रेङ्कली हुने सबैसँग एकै अब अलिक घुलमिल छिट्टै भइहाल्छ।
हजुर हजुर हजुर, छिट्टै भइहाल्नुहुन्छ, धोका पनि छिट्टै पाउनुहुन्छ फेरि।
हजुर हजुर। धोका पनि अब धोका खै अब के हुने, धोका त अहिलेसम्म त पाएको छैन।
झ्यालै भनौँ न होइन? ओके, झ्यालै भनौँ न होइन?
हजुर,
झ्याल ढोका घरै पाउनुहुन्छ तपाईँले
झ्याल ढोका घरै छ अहिले सबै।
सबै। ओके, नजरमा नजर जुदाउँदाखेरि अलिकति गाह्रो होला मलाई पनि फेरि, होइन?
ओहो, त्यसो भए यतै हेर्छु नि क्यामेरातिर।
ल ओके, अब चाहिँ थोरै कुराकानी गरौँ।
हस्,
प्रेम माया सबैमा भइसक्नु भएको छ होइन?
हजुर हजुर।
अब चाहिँ के छ चाहना?
अब चाहिँ मेरो चाहना भन्ने होइन, अब म एउटा सपना बोकेर आएको थिएँ गायिका भन्ने, अहिले अब आधी बाटोसम्म पुगिसकेको छु होइन, त्यहाँबाट पनि आधी सिँढी चढिसकेको छु, उचाइसम्म पुग्ने यो मेरो चाहना छ होइन।
हजुर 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 हजुर
पहिलाभन्दा अहिले अलि राम्रो हुँदै गएछ यो क्षेत्रमा। मैले अब लाइभ दोहोरीहरू गाउन पाएको छु। अस्ति पनि म बाहिर सुटिङमा गएर आएको, दुईवटा लाइभ दोहोरी छ मेरो।
हजुर
भनेपछि अब यति मौका पाएको छु भनेपछि अब त्यही हो, छिटै अलि अब सपोर्टिङ अलि राम्रो मिलेको छैन कि मलाई, अब त्यस्तै हो, अलि आर्थिक कमजोरी स्थितिले गर्दाखेरि होइन, नत्र गीतहरू कला छ मेरो, गला पनि छ भन्नुहुन्छ साथीहरूले, अब मैले आफै भन्ने कुरो त भएन होइन।
हजुर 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 हजुर
त्यहाँदेखि राम्रो छ हजुरको स्वर, अगाडि चाहिँ बढ्न सक्नुहुन्छ, अब सङ्घर्ष गर्दै जानुहोस्, स्ट्रगल गर्न सक्नुहुन्छ भन्नुहुन्छ, त्यसैले अब सङ्घर्ष गर्दैछु।
हजुर
पहिलाभन्दा केही पाटोमा अलि अगाडि छु जस्तो लाग्छ है।
हुनुहुन्छ होइन?
हजुर हजुर।
धेरै अगाडि हुनुहुन्छ।
धेरै नै त छैन, अलि आधी बाटोमा 2-4 सिँढी माथि नै छु भनौँ, अब माथि चाहिँ चढ्दैछु, अब कहाँसम्म पुग्छु, त्यो मन्दिरसम्म पुग्नलाई कति लाग्छ थाहा छैन।
हजुर, जो चढ्दै हुनुहुन्छ। ओके, छिटो नै तपाईँ त्यो मन्दिरमा पुग्नु होला होइन? अनि दर्शन गर्नु होला, ढोग्नु होला, पूजा गर्नु होला छ अनि होइन?
त्यस्तो हजुर हजुर, त्यो चाहना छ अब। त्यही त, अब एक्कासी अब सजिलो छैन नि त चढ्न, मुस्किलहरू धेरै पार गर्नु पर्यो है, घुम्ती मोडहरू छन् तिनलाई पार गर्दै गर्दै कतिसम्म पुग्न सक्छु, त्यही हो।
हजुर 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 हजुर। पहिला चाहिँ तपाईँले विवाह गर्नुभयो अनि पछि यो क्षेत्रमा आउनुभयो होइन?
विवाह गरेको त लगभग अब 10-15 वर्षै हुन लागिसक्यो होइन।
हजुर
यो क्षेत्रमा त मैले धेरै भएको छैन, 6 महिना त भयो नि बल्ल।
हजुर
मैले अलिअलि गाउँथेँ पहिला, अब इन्डिया बसेँ, इन्डियातिर अब यस्तो अब इन्डस्ट्रीतिर अब चाहिँ भएन।
हजुर हजुर
अब पहिला बाबुहरूलाई ठुलो गराउने त्यो अब टाइम लाग्यो है, त्यही भएर अनि अब एकदम हाउस फ्यामिली उसमै म बिजी भएँ।
हजुर हजुर
त्यतिखेर नि थियो स्वर मेरो थियो राम्रो सानैदेखि, सानोमा नि अब कसैको माइततिरको मतलब अब पहिला बिहा नहुँदैन कसैको सपोर्ट मिलेन, यो क्षेत्रमा लाग्नै नदिने खुट्टै भाँच्ने कुरो आयो त्यहाँ।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि अब म बढ्न पाएन अगाडि।
हजुर
अनि अब अहिले चाहिँ हस्बेन्डको सपोर्टले गर्दाखेरि हो होइन, अब यतिको अगाडि बढ्न सफल भएको।
हजुर
अब आफ्नो गर्छु भन्ने केही चाहना छ, अब हेरौँ।
हजुर। तपाईँलाई पनि धेरै शुभकामना होइन। अब अझै अझै प्रगति गर्दै जानु होला होइन, अझै धेरै गीतहरू गाउँदै जानु होला, दर्शकबिनहरूलाई चाहिँ हँसाउनु होला, इन्टरटेनमेन्ट दिनु होला होइन गीत मार्फत चाहिँ।
हजुर हजुर हजुर।
अब अन्त्यमा के छ?
अन्त्यमा के छ, एउटा गीत गाउन चाहन्छु फेरि।
एकदमै मजाले हुन्छ।
हजुर। हे भिर होइन हिँड्न मन समयमा, हे मलाई पनि लैजाउ न बम्बईमा, ए हिँड्न भिड होइन हिँड्न मन समयमा, मलाई पनि लैजाउ न बम्बईमा, ए लैजाउ माया मलाई नि बम्बई, ए जिन्दगी यो सुम्प्यौला म जम्मै, ए लैजाउ माया घुम्नलाई बम्बई, जिन्दगी यो सुम्प्यौला म जम्मै, ए जिन्दगी यो सुम्प्यौला म जम्मै।
सुम्पिसक्नु भएको छ नि त जीवन जिन्दगी त होइन र?
हजुर, गीत पो भयो त यो त।
ल ओके, ए ओके, जिन्दगी पनि त सुम्पिसक्नु भएको छ कसैलाई होइन र?
हजुर।
ल ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने होइन, अब मैले अहिलेसम्म 4वटा इन्टरभ्यू दिएँ कि है, अनि दिइसकेँ, जहाँसम्म दर्शकबिनहरूले हेरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
अहिले पहिलाभन्दा अहिले भ्युजहरू नि माया गरिदिनु भएको छ जस्तो लाग्छ है, भ्युजहरू पनि गइराखेको छ।
माया गरिदिनु भएको छ। हजुर हजुर
पहिला त अब म नयाँ नचिनेको गायिका भएर पनि त्यति भ्युज गएन होला, अहिले चाहिँ माया गरिदिनु भएको छ।
हजुर हजुर
मलाई यस्तै गरी सधैँभरि माया गरिदिनु होला।
हजुर
अब सबैले त नगर्न नि सक्नुहुन्छ होइन, जो जो मेरो फ्यान हुनुहुन्छ चाहनुहुन्छ उहाँहरूले मलाई माया गरिदिनु होला भन्दै जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
हामीसँग चाहिँ अलिक फरक खालको कुराकानी हुन्छ जहिले पनि होइन, रमाइलो खालको कुराकानी हुन्छ।
हजुर हजुर हजुर
तपाईँले समय र साथ दिनुहुन्छ जहिले पनि हामीलाई। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि मनदेखि नै यहाँलाई धन्यवाद भन्दै हामी दुवैजना चाहिँ बिदा हुन चाहन्छु।
हजुर हजुर।
नमस्कार।
नमस्कार।